गोदावरीको जङ्गलमा हराएका साथीहरू। एका देशको कुरा हो। काठमाडौँ उपत्यकाको सुन्दर गोदावरी नजिकै एउटा सानो गाउँमा पाँचजना मिल्ने साथीहरू बस्थे। उनीहरूको नाम रामु, सीता, हरि, माया र विमल थियो। उनीहरू सबै एउटै स्कुलमा पढ्थे र सधैँ सँगै खेल्थे। उनीहरू साह्रै रमाइलो र उत्सुक स्वभावका थिए। रामु सबैभन्दा साहसी थियो। सीता सबैभन्दा मायालु र दयालु थिइन्। हरि सबैभन्दा चलाक, माया सबैभन्दा रचनात्मक र विमल सबैभन्दा जिज्ञासु। एक दिन उनीहरूको स्कुलले गोदावरीको वनभोज स्थलमा पिकनिक जाने योजना बनायो। यो खबर सुन्ने बित्तिकै पाँचैजना साथीहरू साह्रै खुसी भए। उनीहरूले पिकनिकमा के के गर्ने भनेर धेरै दिनदेखि योजना बनाउन थाले। कसले के खानेकुरा ल्याउने, कसले खेल्ने सामान ल्याउने, सबै कुराको सूची बनाए। उनीहरू पिकनिकको दिनको लागि साह्रै आतुर थिए। उनीहरूलाई थाहा थियो कि गोदावरीको वरपर धेरै सुन्दर फुलहरू र हरियाली जङ्गल छ, जहाँ नयाँ नयाँ कुराहरू पत्ता लगाउन सकिन्छ। पिकनिकको दिन पनि आयो। बिहानै उनीहरू सबै आफ्नो झोला बोकेर स्कुलमा जम्मा भए। उनीहरूको अनुहारमा खुसी र उत्साह झल्किरहेको थियो। बसमा बस्ने बित्तिकै उनीहरूले गीत गाउन र गफ गर्न थाले। बाटोमा देखिने हरियाली पहाडहरू, ससाना खोलाहरू र सुन्दर घरहरू देखेर उनीहरू झनै उत्साहित भए। बस बिस्तारै गोदावरीको हरियाली उपत्यकामा पुग्यो। वरिपरिका अग्ला रुखहरू र चराचुरुङ्गीको आवाजले उनीहरूको मन झनै प्रफुल्लित भयो। वनभोज स्थलमा पुगेपछि उनीहरूले आफ्नो झोला राखे र वरिपरि हेर्न थाले। त्यहाँ पहिले नै केही अरू विद्यार्थीहरू पनि आइसकेका थिए। उनीहरूले आफ्नो खाजा खाने ठाउँ निश्चित गरे र वरिपरि खेल्न थाले। गोदावरीको हावा साह्रै स्वच्छ र चिसो थियो। चारैतिर हरियाली र सुन्दर फुलहरू फुलेका थिए। उनीहरूले लुकीमारी खेले, दौडिए र आपसमा हाँस्दै रमाए। केही बेर खेलेपछि उनीहरूलाई अलि टाढा एउटा सानो खोला बगेको देखियो। खोलाको छेउछाउमा थरी थरीका फुलहरू फुलेका थिए। विमलले भन्यो, ल साथीहरू, त्यो खोलाको छेउमा कति सुन्दर फुलहरू फुलेका छन्, जाउँ न टिप्न, त्यहाँ केही फुलहरू टिपेर ल्याउँ। रामु पनि साहसी स्वभावको थियो। हो नि, जाउँ, त्यहाँ पक्कै पनि अरू अनौठा फुलहरू पनि होलान्। सीताले भनी, तर गुरुआमाले धेरै टाढा नजानु भन्नुभएको छ नि, कतै हराइयो भने के गर्ने? हरिले आफ्नो चस्मा मिलाउँदै भन्यो, चिन्ता नगर न सीता, मलाई लाग्छ हामी बाटो याद गर्न सक्छौँ, हामी हराउँदैनौँ। मायाले पनि भनी, लौ न लौ, जाउँ न, यहाँ बसेर मात्र के मजा, केही नयाँ कुरा खोजौँ। पाँचैजना साथीहरू फुल टिप्न भन्दै खोलाको छेउछेउ हिँड्न थाले। उनीहरू जति अगाडि बढ्दै गए, जङ्गल त्यति नै घना हुँदै गयो। रुखहरू अग्ला अग्ला थिए र जमिनमा पातहरू ओछ्याइएका थिए। चराचुरुङ्गीको आवाज अझै प्रष्ट सुनिन्थ्यो। उनीहरूले रङ्गीबिरङ्गी फुलहरू देखे। कति त उनीहरूले पहिले कहिल्यै देखेका थिएनन्। उनीहरू फुल टिप्दै, हाँस्दै, गफ गर्दै अगाडि बढिरहे। अलि पर पुगेपछि हरिले यताउता हेऱ्यो। उसले भन्यो, ओहो, यहाँ त सबै उस्तै उस्तै देखिन्छ, हामीले कुन बाटो आएको हो पत्ता लगाउन गाह्रो पो भयो। रामुले भन्यो, केही हुँदैन, हामी फर्किन सक्छौँ, हामी हिँडेको बाटो याद छ। तर जङ्गल यति घना थियो कि उनीहरूले फर्किने बाटो पत्ता लगाउन सकेनन्। चारैतिर उस्तै देखिन्थ्यो। ठुला ठुला रुखहरूले सूर्यको प्रकाशलाई छेकेको थियो, जसले गर्दा जङ्गल अलि अँध्यारो पनि देखिन्थ्यो। विमलको अनुहारमा डर देखिन थाल्यो।
उसले भन्यो, मलाई त डर लाग्यो, हामी हरायौँ कि? सीताको आँखामा भने आँसु टिलपिल गर्न थाले। मायाले सीताको हात समात्दै भनी, नडराउन सीता, हामी सँगै छौँ नि। तर उसको आवाजमा पनि डरको सङ्केत थियो। हरिले यताउता हेऱ्यो, तर कुनै पनि परिचित ठाउँ देखेन। उनीहरूले चिच्याएर आफ्ना शिक्षक र साथीहरूलाई बोलाए, तर उनीहरूको आवाज जङ्गलमै कतै हरायो। कसैले पनि सुन्न सकेन। बिस्तारै बिस्तारै साँझ पर्न थाल्यो। जङ्गल अझै अँध्यारो र चिसो हुँदै गयो। उनीहरूले आफ्नो वरपर अनौठो आवाजहरू सुन्न थाले। कतैबाट ब्याउकुरा कराएको जस्तो आवाज आउँथ्यो र कतैबाट उल्लुको। जङ्गलको चिसो हावाले उनीहरूको रौँ ठाडो पारेको थियो। अँध्यारो भएसँगै उनीहरूको डर झनै बढ्यो। जङ्गलको छायाहरू अझै डरलाग्दा देखिन थाले। रुखका हाँगाहरूले पनि मानिसका हात जस्तो आकृति बनाएका थिए, मानौ कसैले उनीहरूलाई तान्न खोज्दैछ। उनीहरू पाँचैजना एक ठूलो रुखको फेदमा जम्मा भए। रामुले भन्यो, अब के गर्ने होला, हामी त साँच्चै हरायौँ। विमल रोइ कराई गर्न थाल्यो। उसको सानो मुटु डरले छिटो छिटो धड्किरहेको थियो। सीता पनि आफ्नो आँसु पुस्दै थिए। हरिले आफ्नो दिमाग चलाउने प्रयास गर्यो, तर उसलाई पनि केही उपाय फुर्दैन थियो। मायाले भने, मलाई साह्रै भोक पनि लाग्यो र डरले पेट पनि दुख्न थाल्यो। जब रात पुरै पर्यो तब जङ्गल अझै रहस्यमय र डरलाग्दो देखिन थाल्यो। उनीहरूले आफ्नो वरिपरि अनौठो प्रकाशहरू देखे। कतै टिमटिमाइरहेको जस्तो त कतै रुखका पातहरूबाट हल्का निलो र हरियो रङको प्रकाश निस्किरहेको जस्तो। उनीहरूले ध्यान दिएर हेरे। त्यो प्रकाश किरा फट्याङ्ग्राको मात्र थिएन, त्यो त ससाना टिलपिलाउने जीवहरू थिए जो हावामा तैरिरहेका थिए। उनीहरू फुलहरू वरिपरि घुमिरहेका थिए र फुलहरू पनि अझै चम्किलो देखिन्थ्यो। अलि पर उनीहरूले रुखका हाँगाहरूमा अनौठो आकृतिहरू देखे, ती ससाना जीवहरू जस्ता जसका प्वाखहरू सुनौलो रङका थिए र आँखा भने चम्किला थिए। उनीहरू चरा जस्तै देखिन्थे, तर चराभन्दा धेरै फरक पनि। उनीहरू रुखको हाँगाहरूमा बसेर मधुर आवाजमा गीत गाइरहेका थिए। त्यो आवाज यति मिठो थियो कि उनीहरूको डर केही क्षणको लागि हरायो र उनीहरूले त्यो सङ्गीतको आनन्द लिन थाले। तर यो शान्ति धेरै बेर भने टिकेन। अचानक उनीहरूले रुखका हाँगाहरूबाट ठुलो आवाज सुने। केही बेरमै टाउकोमा ठुलो सिङ भएका भयानक हेराइ भएका बाँदरहरू उनीहरू नजिक आए। ती बाँदरहरू रुखका हाँगाहरूमा उफ्रिँदै उनीहरूलाई गिज्याउन थाले। हरायो हरायो, घर जाने बाटो पाएन, हा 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 हा। सबै साथीहरू झनै डराउन थाले। हरिले बाँदरलाई ढुङ्गा टिपेर हान्न खोज्यो, तर बाँदरहरू टाढा टाढा भागे। त्यही बेला माथि आकाशमा अनौठो आकृतिहरू देखिन थाले, ठुला ठुला सर्पहरू जस्तो, तर जसका पंखाहरू थिए। ती उडिरहेका सर्पहरू फुँ फुँ गर्दै उनीहरूलाई माथिबाट हेरिरहेका थिए। तिनीहरूको डरलाग्दो आवाजले जङ्गलको शान्ति भङ्ग गर्यो। साथीहरूले आफ्नो टाउको लुकाए। विमलले कराएर भन्यो, मम्मी बचाउनुहोस्। उनीहरू अगाडि बढ्दै गर्दा उनीहरूले अनौठो बिरुवाहरू पनि देखे। ती बिरुवाहरूका पातहरू ठुला ठुला थिए र तिनीहरूको बीचमा ठुला फुलहरू जस्ता मुख थिए। ती मुखहरू बिस्तारै खुल्थे र बन्द हुन्थे, जसले किराहरूलाई पासोमा पार्थ्यो। सीताले भनी, हे भगवान, यो त मान्छे खाने बिरुवा जस्तो छ। ती बिरुवाहरूबाट एक किसिमको टाँसिने रस पनि निस्किरहेको थियो।
जुन बिरुवाका पातहरूमा बस्ने किराहरूलाई तान्दथ्यो। रामुले विमललाई ती बिरुवाहरूबाट टाढा बस्न भने। त्यो अँध्यारो जङ्गलमा उनीहरूले एक प्रकारको ढुङ्गा पनि देखे, जुनबाट हल्का निलो रङ चम्किरहेको थियो। त्यो ढुङ्गाको वरिपरिबाट ससाना पारदर्शी पुतलीहरू उडिरहेका थिए। ती पुतलीहरू यति सुन्दर थिए कि उनीहरूले आफ्नो आँखा झिम्काउन पनि सकेनन्। यो सबै देखेर उनीहरूलाई नार्नियाको कथामा पुगे जस्तो लाग्यो। जङ्गल साँच्चै नै जादुई थियो, तर त्यसको जादु अहिले डरलाग्दो देखिन्थ्यो। उनीहरू भोक र डरले काँपिरहेका थिए। उनीहरूलाई लाग्यो कि उनीहरू अब कहिल्यै घर फर्कन सक्ने छैनन्। अचानक उनीहरूले आफ्नो वरिपरि धेरै ससाना टिलपिलाउने बत्तीहरू देखे। ती बत्तीहरू बिस्तारै उनीहरूकै नजिक आउन थाले। सबैजना डराएर आँखा चिम्लिए। जब उनीहरूले आँखा खोले तब उनीहरूको अगाडि धेरै सुन्दर चम्किला परीहरू उभिरहेका थिए। ती परीहरूको पङ्खाहरू रङ्गीबिरङ्गी थिए र उनीहरूको कपालमा फूलहरू गुँथिएका थिए। उनीहरूका हातमा ससाना बत्तीहरू थिए जसले जङ्गललाई उज्यालो बनाइरहेको थियो। उनीहरूको आगमनले जङ्गलको डरलाग्दो वातावरणलाई शान्त र मनमोहक बनाइदियो। परीहरूको रानी, जो सबैभन्दा सुन्दर र ठुली थिइन्, उनीहरू नजिक आइन्। उनको आवाज साह्रै मिठो थियो। उनले भनिन्, साना नानीहरू, तिमीहरू किन यति चिन्तित छौ? तिमीहरूलाई के भयो? रामुले साहसी भएर भन्यो, हामी पिकनिकमा आएका थियौँ, तर हामीले बाटो बिर्सेर यो जङ्गलमा हरायौँ। यहाँ धेरै डरलाग्दो कुराहरू छन्। हामीलाई हाम्रो घर जानु छ। परीको रानीले मुस्कुराउँदै भनिन्, नडराउ नानीहरू, हामी तिमीहरूको मद्दत गर्दछौँ। तिमीहरूलाई भोक लागेको छ होला, आऊ हामीसँग केही खानेकुरा पनि छ। परीहरूले उनीहरूलाई एउटा सफा ठाउँमा लगे। त्यहाँ ठूला ठूला चम्किला च्याउहरूले बनेको एउटा टेबल थियो। ती च्याउहरूबाट हल्का सुनौलो र हरियो प्रकाश निस्किरहेको थियो, जसले टेबललाई उज्यालो बनाइरहेको थियो। वरिपरि ढुङ्गाका साना साना कुर्सीहरू पनि थिए। परीहरूले आफ्नो जादुई हातले हावामा हल्लाएर त्यहाँ तुरुन्तै विभिन्न किसिमका रसिला फलफुल, नरम रोटी, मिठा बेरीहरू र अरू धेरै स्वादिला परिकारहरू देखा पारे। ती खानेकुराहरू यति स्वादिष्ट थिए कि साथीहरूले पहिले कहिले त्यस्तो स्वादिलो खानेकुरा खाएका थिएनन्। खानेकुरा खाएपछि उनीहरूको डर केही कम भयो र उनीहरूको भोक पनि मेटियो। उनीहरूलाई लाग्यो कि उनीहरूले संसारको सबैभन्दा मिठो खानेकुरा खाँदैछन्। परीहरूले उनीहरूलाई मिठो गीत गाएर सुनाए। परीको सङ्गीतले उनीहरूको मन शान्त भयो। उनीहरूलाई निद्रा पनि लाग्यो। परीहरूले उनीहरूलाई आराम गर्न लगाए। उनीहरूले आफ्नो जादुई बत्तीहरूले उनीहरूलाई घेरेर राखे ताकि कुनै जङ्गली जनावर उनीहरू नजिक नआओस्। केही बेरपछि रामुले सोध्यो, तपाईहरू को हुनुहुन्छ? यो जङ्गलमा कसरी बस्नुहुन्छ? ती डरलाग्दा बाँदर र सर्पहरू के थिए? परीको रानीले भनिन्, हामी यस जङ्गलका संरक्षक हौँ। हामी जङ्गलको सुरक्षा गर्छौँ र यहाँ हराएका मानिसहरूलाई मद्दत गर्छौँ। हामीलाई परी पनि भन्छन्। ती बाँदरहरू यस जङ्गलको शरारती जीवहरू हुन् जसले कहिलेकाहीँ मानिसहरूलाई गिज्याउँछन्। र ती पखेटा भएका सर्पहरू, तिनीहरू डरलाग्दा देखिए पनि तिनीहरू कसैलाई हानि गर्दैनन्। मायाले उत्सुक हुँदै सोधी, तपाईहरूको पङ्खा कति सुन्दर छन्, के हामी पनि उड्न सक्छौँ? परीको रानी हाँसिन् र भनिन्, होइन नानी, तिमीहरू मानिस हौ, तिमीहरू उड्न सक्दैनौ। तर तिमीहरूले साहस र दयालु मन राख्यौ भने तिमीहरूले धेरै ठूला ठूला कामहरू गर्न सक्छौ। हरिले भन्यो, हामीलाई हाम्रो घर कसरी जाने होला, हामीलाई बाटो नै थाहा छैन। परीको रानीले भनिन्, चिन्ता नगर, हामी तिमीहरूलाई बाटो देखाइदिन्छौँ, तर तिमीहरूले एउटा कुरा याद राख्नुपर्छ, जङ्गलमा एक्लै कहिले जानु हुँदैन र उनीहरूको अनुमति बिना कतै जानु हुँदैन। विमलले भन्यो, अबदेखि हामीले सधैँ साथीहरूसँगै बस्छौँ र कसैको कुरा नसुनी कतै जाँदैनौँ। सीताले पनि भनिन्, हामीलाई माफ गरिदिनुहोस्, हामीले गल्ती गर्यौँ। परीहरूले उनीहरूको कुरा सुनेर खुसी भए। बिहान पनि हुन लागेको थियो। परीहरूले उनीहरूलाई जङ्गलबाट बाहिर निस्किने बाटो देखाए। उनीहरूले आफ्नो जादुई बत्तीहरू बालेर बाटो उज्यालो बनाइदिए। जङ्गलमा अहिले पनि ससाना जादुई जीवहरू टिमटिमाउँदै थिए। रुखका हाँगाहरूमा सुनौलो प्वाख भएका चराहरू मधुर सङ्गीत गाइरहेका थिए। उनीहरूले त्यो जादुई जङ्गलको हरेक पललाई आफ्नो आँखामा कैद गरे। त्यो अनुभव उनीहरूले कहिले बिर्सने थिएनन्। परीहरूले उनीहरूलाई जङ्गलको छेउमा रहेको एउटा परिचित बाटोमा पुर्याए। त्यहाँबाट उनीहरूले आफूहरूले पिकनिक आएको ठाउँ नजिकैको बाटो चिने। परीहरूले उनीहरूलाई बिदा गरे र फेरि जङ्गलमा फर्किए। उनीहरूले फर्किएर हेर्दा परीहरू अदृश्य भइसकेका थिए। केवल मधुर सङ्गीतको आवाज मात्र हावामा तैरिरहेको थियो। साथीहरू दौडँदै वनभोज स्थलतर्फ लागे। उनीहरूले टाढैबाट आफ्ना शिक्षक र अभिभावकहरूलाई देखे। उनीहरू साह्रै चिन्तित देखिन्थे र उनीहरूलाई खोजिरहेका थिए। जब सबैको आमाबुबा र शिक्षकहरूले उनीहरूलाई देखे, तब उनीहरूको अनुहारमा खुसीको चमक आयो। उनीहरू पनि दौडँदै आफ्ना नानीहरूलाई अँगालो हाले। रामु, सीता, हरि, माया र विमलले आफ्ना आमाबुवा र शिक्षकहरूलाई सबै कुरा सुनाए। कसरी उनीहरू हराए, कसरी उनीहरूले जादुई जङ्गलका डरलाग्दा जीवहरू देखे र कसरी परीहरूले उनीहरूलाई मद्दत गरे। सुरुमा त उनीहरूलाई कसैले विश्वास गरेनन्, तर उनीहरूको आँखामा देखिएको चमक र उनीहरूले बताएका जादुई कुराहरू सुनेपछि सबैले होमा हो मिलाए। त्यो दिनदेखि उनीहरूले एउटा पाठ सिके, कहिले पनि ठूलो मानिसहरूको अनुमति बिना कतै नजाने निर्णय पनि गरे। उनीहरूले सधैँ सँगै बस्ने र एकअर्कालाई मद्दत गर्ने प्रतिज्ञा पनि गरे। उनीहरूले यो बुझे कि साहस, दयालुपन र मिलिजुली काम गर्ने भावनाले जुनैसुकै समस्यालाई पनि समाधान गर्न सकिन्छ। उनीहरूले गोदावरीको जङ्गलमा पाएको जादुई अनुभव कहिले बिर्सिएनन्। त्यो रात उनीहरूको लागि एउटा अविस्मरणीय रात बन्यो, जसले उनीहरूलाई धेरै कुरा सिकायो। र हरेक पटक जब उनीहरूलाई डर लाग्थ्यो, उनीहरूले परीहरूको मिठो गीत र उनीहरूले दिएको शिक्षा सम्झन्थे, जसले उनीहरूलाई सधैँ अगाडि बढ्ने प्रेरणा दिन्थ्यो। कथा यहीँ समाप्त हुन्छ। अब साना नानी बाबुहरू पनि मजाले सुत्नुहोस्। शुभरात्रि।